सिन्धुपाल्चोकमा बस दुर्घटना हुँदा ज्यान गुमाउनेहरूको संख्या 15 पुगेको छ। ज्यान गुमाउनेहरूमध्ये 6 जनाको परिचय खुलेको छ भने दुर्घटनामा 17 जना घाइते भएका छन्। दोलखाको कालिन्चोकबाट भक्तपुरको लागि छुटेको बा 4 ख 4468 नम्बरको बस लामो साँगु जिरी सडक खण्डको 6 किलोबाट पल्टिएको हो। घुम्ती नै घुम्ती रहेको सडकमा बस पल्टिँदा ज्यान गुमाउनेहरूमा सिन्धुपाल्चोक जुगल गाउँपालिकाका अन्दाजी 24 वर्षका सुकबहादुर तामाङ, जुगल 6 का 7 वर्षका समिना तामाङ, दोलखा भीमेश्वर नगरपालिका अन्दाजी 37 वर्षका जुगमाया तामाङ, भीमेश्वर नगरपालिका 9 का 28 वर्षका मन्जु तामाङ, रामेछाप उमाकुण्डा गाउँपालिका 5 का अन्दाजी 29 वर्षका महेश तामाङ र भक्तपुर सूर्यविनायक नगरपालिका 8 का 32 वर्षका चिनु बस्नेतको मात्रै परिचय खुलेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी निरीक्षक गणेश खनालले जानकारी दिएका छन्। दुर्घटनामा घाइते भएकाहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको हेम्स, धुलीखेल, एमसी र सिन्धु सदाबहार अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दोलखाको कालिन्चोक दर्शन गरेर फर्केका उनीहरू शनिबार सिन्धुपाल्चोक मुडेमा बास बसेर बिहान भक्तपुरको सूर्यविनायक फर्कँदै गर्दा 6 किलोमा दुर्घटना भएको प्रहरी निरीक्षक खनालले जानकारी दिनुभयो। कार्तिकमा पनि सिन्धुपाल्चोकको सुकुटेमा बस दुर्घटना हुँदा 17 जनाको ज्यान गएको थियो। चालकलाई सडकको अवस्थितिबारे जानकारी नभएको र अनुभव समेत कम भएकाले दुर्घटना लापरवाहीकै कारण भएको प्रहरीले जनाएको छ। सडकमा जाली समेत नराख्नु सडक विभागको पनि कमजोरी रहेको प्रहरीले जानकारी दिएको छ।